कृष्णले गर्भभित्रको बच्चाको रक्षा गरेपछि कुन्ती माताले आफ्ना भदाको स्तुति गर्नुभयो। कुन्ती माताको भदा हो नि कृष्ण, थाहा छ कि छैन हजुरहरूलाई? भदौ माइतको दाजुको छोरालाई के भन्छन्? भदा भन्ने चलन छ कि छैन? हो त्यो। अनि के भन्नुहुन्छ कुन्ती, हो कस्तो स्तुति गर्नुभएको छ यहाँनिर। नमस्ते पुरुषं त्वाद्यं ईश्वरं प्रकृते परम अलक्ष्यं सर्वभूतानां अन्तरे बहिरवस्थित। हे भगवान, हे महापुरुष, हे आद्य पुरुष, सम्पूर्ण जीवात्माले हजुरलाई बुझ्न सक्दैन झट्टै। बाहिर र भित्र जताततै हजुर हुनुहुन्छ। बाहिर हेऱ्यो भने संसारमा पनि हजुर हुनुहुन्छ, भित्र हेऱ्यो भने आफूभित्र पनि हजुर हुनुहुन्छ। आध्यात्मिक दृष्टिले हेऱ्यो भने हजुर हामीले त्यो आध्यात्मिक दृष्टि बनाउनु छ। पुण्यात्मा भक्तजन, न लक्ष्यसे मूढदृशां नटो नाट्यधरो यथा। बाटोमा कसैले नाटक देखाएको छ भने हेर्ने कति हुन्छन् थुप्रै। हजुर हामीले देखाएको छ कि छैन? कहिलेकाहीँ चाबेल चोकतिर कतै कतै नाटक देखाइरहेको हुन्छ, कसैले चटक देखाइरहेको इन्द्रजालीहरूले, अनि त्यहाँनिर हेर्ने वरिपरि खचाखच मान्छेको भिड हुन्छ, कसैले केही बुझेको हुँदैन। हेर्ने मान्छेले कसैले केही जानेको हुँदैन, हेरे भर मात्रै हो। देखाउने सामग्री पनि उसैको, देखाउने पनि उही हो। अन्तिममा सम्पूर्ण सामग्री लिन्छ र उसले ल सक्यो नाटक भनेर जान्छ। हेर्ने मान्छेको समय बर्बाद भएको मात्रै हो। तैपनि हजारौँ सयौँ मान्छे त्यहाँ हुन्छ। यहाँनिर बिचरा कथा सुन्ने ठाउँमा यहाँ मान्छे नहोला भन्ने डर छ। यहाँनिर चटक देखाउनु पऱ्यो छ कि क्या है कि? भागवत श्रवण गर्ने ठाउँमा नारायण शिव थाहा छैन कि भनौँ भने हिजो बिहान हामी सयौँजना घुमेका छौँ यो एरियामा, आउनुपर्छ आउनुपर्छ भनेर जय जयकार गर्दै। ल हेर्नुहोस्, नटो नाट्यधरो यथा, यो सबै जगत नाट्यशाला हो। यहाँनिर भगवान्ले नाटक देखाइरहनु भएको छ। जब हामी दर्शक बनेका छौँ, संसारलाई हामीले कहिल्यै पनि बुझ्न सक्दैनौँ। त्यसकारणले भगवानको चिन्तन गर्ने हो। हामीले चिन्तन गर्नु छ कृष्ण कन्हैयालालको। त्यसकारणले हामीले चिन्तन गर्नु, हे भगवान, हे प्रभु। तथा परमहंसानां मुनीनाम अमलात्मनां भक्ति योग विधानार्थं कथं पश्ये महीत्रिय। कस्ता कस्ता हस्ती हस्ती दिग्गजहरू ब्रह्मज्ञानीहरूले हजुरलाई जान्न सक्नु भएन होला, म कसरी जान्न सक्छु र? म कुन्ती, भगवान कृष्णको स्तुति गर्नुभएको कुन्तीले। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। हे भगवान, हे प्रभु, हे कृष्ण, हे वासुदेव, हे देवकी नन्दन, हे नन्दगोपकुमार, हे गोविन्द, हजुरलाई नमस्कार छ मेरो। नमस्कार स्वीकार दिबक्ष्य साथ। नमः पंकजनाभाय नमस्ते पंकजांग्रे, नमः पंकजनाभाय नमः पंकजमालिने। जसका आसन नै कमल छन्, जसका नयन नै कमलका पत्ता जस्ता राम्रा छन्, जसका हात पाउ नै चरण कमल, हस्त कमल, त्यसकारणले भगवान हजुरलाई नमस्कार। यथा ऋषिकेश खलेन देवकी कंसेन रुद्धारति चिरं सुचार्पित विमोचिताहं च सहात्मजा विभो तथैव नाथे नमो देवी पदे गणा। भगवान कृष्ण आमालाई लगेर झ्यालखानमा थुनेको ठाउँमा पिता र मातालाई झ्यालखानामा थुनेका ठाउँमा पुत्र बनेर जन्मनु भयो, तिनको उद्धार गर्नुपर्छ भनेर चाहिन्छ। कृष्ण तिमी मसँग प्रसन्न छौ र भने त म प्रसन्न छु दिदी। पुण्य कमाउनु भएको छ, बयान साथै छैन। उहाँ अर्की आमा हुनुहुन्छ, मुसुक्क हाँस्दै हुनुहुन्छ। जय जय होस्। जब त्यसलाई मान्न के चाहिन्छ थाहा छ? पिताम्बरी। अच्छा, पिताम्बरी थाहा छ नि हजुरलाई? हो, जसरी तामाका भाँडा माझ्न पिताम्बरी भएपछि टलक्क टल्के चाहिँ यो ज्ञान रूपी पिताम्बरी मनमा लगाइदियो भने मनको मैलो सर्लक्क पखालिएर जान्छ अनि आनन्द आउँछ। हो कि होइन? लौ त, हो कि होइन? त्यस्तो लाग्छ कि लाग्दैन? कथा सुन्दा आनन्द आउँछ कि आउँदैन? भनिदिनेले मिठो गरी भनिदिएको छ भने आनन्द आउने हो, भनिदिनेले अलि मिलाएर भनेको छैन भने त आउँदैन आनन्द। बुझिएन भने के आनन्द आउँछ र? बुझिनु पऱ्यो भित्रबाट, आनन्दले भित्र मन खोल्नु पऱ्यो अनि सर आनन्दको रस पलाउँछ, आनन्दका ऊर्जाहरू वृद्धि हुन्छन्, कति आनन्द आउँछ। कृष्ण कन्हैया लालको
जय हो।
त्यस कारणले गर्दा भीष्म पितामह कहाँ गएर ज्ञान सिकाउनु पर्यो भनेर लिएर जानुभयो। आकाश मण्डलको ताराका बिचमा रहेका चन्द्रमा जस्तै भगवान कृष्ण सुशोभित भएर युधिष्ठिर महाराज लगायत पाण्डवलाई लिएर जानुभयो। सरसैयामा सुतेका भीष्मले कृष्ण भगवान आएको देख्नुभयो, आँखाभरि आँसु भयो। प्रभु अन्तिम अवस्थामा यसलाई मुक्ति गराउनुपर्छ भनेर आउनुभयो। पाण्डवलाई ज्ञान दिलाउने बहानाले मलाई मुक्ति गराउन आएको, अब यसको शरीर छोड्ने बेला भयो, यसलाई मैले दर्शन दिनुपर्छ भनेर आउनुभयो भनेर आँखाबाट भर्र मोतीका दाना जस्ता आँसु बग्यो, आँसु बग्यो। प्रभु हे कृष्ण आउन प्रभु कृष्ण मेरो हात समाऊ, डुब्न लाग्यो जीवन मेरो पार लगाऊ, डुब्न लाग्यो जीवन मेरो
पार लगाऊ।
आउन प्रभु कृष्ण मेरो हात समाऊ, आउन प्रभु कृष्ण मेरो हात
समाऊ,
डुब्न लाग्यो जीवन मेरो पार लगाऊ,
डुब्न लाग्यो जीवन मेरो पार लगाऊ। हेलो जय हो
कृष्ण कन्हैया लालको
जय हो।
आउन प्रभु कृष्ण मेरो हात समाऊ, आउन
प्रभु कृष्ण मेरो हात समाऊ,
अरे आउन प्रभु कृष्ण मेरो हात समाऊ,
आउन प्रभु कृष्ण मेरो हात समाऊ, हरि बोल।
डुब्न लाग्यो नाउ मेरो पार लगाऊ,
डुब्न लाग्यो मेरो पार लगाऊ,
नाउ मेरो पार लगाऊ, पार लगाऊ,
पार लगाऊ प्रभु पार लगाऊ, हरि बोल।
डुब्न लाग्यो जीवन मेरो पार लगाऊ,
ओ डुब्न लाग्यो पार लगाऊ,
लाग्यो जीवन मेरो पार लगाऊ, पार लगाऊ,
पार लगाऊ, पार लगाऊ,
डुब्न लाग्यो नाउ मेरो पार लगाऊ,
डुब्न लाग्यो जीवन मेरो पार लगाऊ,
डुब्न लाग्यो जीवन मेरो पार लगाऊ, श्याम
डुब्न लाग्यो जीवन मेरो पार लगाऊ।
पार लगाऊ। कृष्ण कन्हैया लालको बाल मुकुन्द लालको
जय हो, जय हो।
साँच्ची यो जय त भित्रैदेखि गर्नुपर्छ, बाहिर यसो गरिदिए जस्तो गरेर पुग्दैन। यो जय त भित्रदेखि गर्नुपर्छ। हिजो हाम्रो के अरे नवराज डाक्टर साहब भन्नुहुन्थ्यो, पेटदेखि बोलेको छ कि घाँटीदेखि बोलेको छ थाहा हुन्छ भन्नु। त्यो यस्तो मुखले बोलिदिया त सुहाउँदो नै आउँदैन, त्यसो भएर भित्रदेखि भन्नुपर्छ। कृष्ण कन्हैया लालको
जय हो।
भित्रदेखि आयो। सबैभन्दा ठुलो काम मर्न बाँकी छ,
सबैभन्दा ठुलो काम मर्न बाँकी छ। हरि बोल।
कृष्ण कन्हैया लालको।
जय हो।
संसारमा कति काम गर्न बाँकी छ,
संसारमा कति काम गर्न बाँकी छ,
संसारमा कति काम गर्न बाँकी छ,
सबैभन्दा मर्न बाँकी छ,
हरि बोल। सबैभन्दा ठुलो काम मर्न बाँकी छ,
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 सबैभन्दा ठुलो काम
मर्न बाँकी छ। सच्चिदानन्द भगवानको दुर्गा यो खिचिरहेको छ कतै है, यसो हेर्दै गर्नु है, आवाज एकतिर हुँदा अर्कोतिर कम छ, यहाँ बोल्दा ठ्याक्कै थाहा हुँदो रहेछ।
जय हो।
पुण्यात्मा भक्तजन, बाँचेर मर्न सकियो भने ठुलो कमाई त्यो हो। सबैभन्दा ठुलो काम मर्न बाँकी छ, किनकि बाँचेर मर्न सकियो भने यसको अर्थ के हो भने इज्जत र धर्म जोगाएर मर्न सकियो भने त्यो मरण भनेको बाँचेको मरण हो। ऊ कहिल्यै मरेको छैन, दुनियाँले सम्झिन्छ, याद गर्छ। हजारजना मान्छेले सम्झिने बनाएर मर्न सकियो भने त्यो मरण बाँचेको मरण हो। यदि समाजमा पतित भएर बाँचेको छ भने त्यो बाँचेकै भए पनि मृत्यु हो। ज्यादा बनी पाण्डवको हस्तिनापुर जोगाइदिनुपर्छ भनेर ज्यादै रोएँ, न मैले त्यो जोगाउन सफल भएँ भगवान कृष्ण नभइकन, न मलाई आनन्द नै भयो। त्यसकारणले मेरो तृष्णा हजुरका चरणमा टक्र्याउन चाहन्छु, मलाई उद्धार गर्न हजुर आउनुभयो, म धन्य भएँ भन्नुभयो भीष्म पितामहले। भक्तमाथि कहिल्यै हतियार उठाउँदिन भन्ने कृष्ण, भक्तमाथि हतियार उठाउने बनाउँछु भन्ने भीष्म 18 दिनको युद्धका बीचमा धनुर्बाण प्रहार गर्दै गर्दा भगवान कृष्णलाई व्यथित विक्षिप्त बनाएर कृष्णले रथको पाङ्ग्रो लिएर मलाई हिर्काउन आउनुभयो। प्रभु हे कृष्ण, त्यतिखेर अर्जुनले समाउनुभयो, किन? भक्तको जित होस्, मेरो हार भएर केही फरक पर्दैन भन्ठान्नु। मनलाई शुद्धिकरण गर्ने चिज हो कृष्ण कन्हैया लालको। त्यसो भएर जसले दिन सक्छ भगवानले उसलाई कृपा गर्नुहुन्छ। अच्छा, मागे मागे गर्ने भयो भने जस्तो चाहिँ हजुरहरूलाई नलागोस् है, मलाई त केही पनि चाहिँदैन। भएछ हजुरहरूले अलिअलि गर्नुभयो भने हाम्रो भरतजीको बिजी फाउन्डेसनलाई होस्, मेरो यो हृदयदेखिको कुरा हो, मसँग कुनै स्वार्थ छैन। भागवत भन्न थाले 25 वर्ष भयो, 400 पटकभन्दा बढी भने भगवान्ले दिइराख्नु भएको छ नि मलाई, त्योभन्दा अरू के चाहिएको छ? बाटा हिँड्या बेला फलानु हो भनेर हजुरले चिनिहाल्नुहुन्छ, पुगिहाल्यो नि मलाई। सामान्य देखियो भने गुरु चिया खाएर जाउँ भनिहाल्नुहुन्छ, अनि मलाई पुगेन। एक दिन एउटा घरमा चिया खाउँला, अर्को दिन अर्को घरमा चिया खाउँला, चियासँग अलिकति मिसिएर केही आइदियो भने पेट भरिहाल्यो। कुन दुःख ठुलो कुरो छ मेरो लागि, मलाई के ज्यादा गर्नु परेको छ र? यहाँनिर भरतजीले केही गर्न आँट्नु भएकोलाई हामीले परिपूर्ण गर्न पाए हुन्थ्यो भन्ने मात्रै अभिलाषा बोकेको मैले पनि, मेरा व्यक्तिगत स्वार्थ केही पनि छैन, क्षमा गरिदिनु होला। कृष्ण कन्हैया लालको। र त्यहाँनिर जात कर्म भयो, सुन तिल गाई अन्न वस्त्र सारा दानका कर्म भएछन्। अनि नाम राख्ने बेला भएछ। नाम राख्ने बेला गुरुलाई नाम जुराउन लागो, विष्णुरात भन्ने नाम आयो। विष्णुरात त्यो उत्तराको गर्भबाट जन्मेको अभिमन्युको छोराको नाउँ विष्णुरात। तर लोकमा चाहिँ त्यो नाउँ चल्दैन है राजा, लोकमा चाहिँ परीक्षित भनेर चल्नेछ। किनकि गर्भभित्र मलाई कसले रक्षा गरो भन्ने उसले चिन्तन गर्छ। मलाई गर्भभित्र रक्षा गरिदिने को हो? आमाले गरे हो कि पिताले गरे हो कि मागलपट्टिको हजुरबाले गरे हो कि हजुरआमाले गरे हो कि मलाई गर्भभित्र रक्षा, अथवा भोलिपल्ट बिहे गर्ने श्रीमतीले गरिदिया हो कि अथवा श्रीमानले गरिदिया हो कि म भित्रको मलाई गर्भ, अच्छा गर्भभित्र रक्षा गरिदिया कसले? भगवानले। देख्न पाइँदैन।
तर रक्षा गर्ने त्यो परमात्मा छ। त्यसो भएर रक्षा गरिदिने परमात्माको खोजी उसलाई लाग्या हुनाले उसको नाम हो परीक्षित। पररक्षित इति परीक्षित, परमात्माले मलाई गर्भभित्रैदेखि रक्षा गरिदिनु भयो भन्ने उसले बुझेको हुनाले र त्यही परमात्माको खोजी मनमा लाग्या हुनाले उसको नाम हो परीक्षित। परीक्षित राजाको जन्म त्यसरी भयो। पुण्यात्मा भक्तजन शुक्ल पक्षको चन्द्रमा जस्तै बढ्न थाल्नुभयो। एक दिन ज्योतिषलाई बोलाएर सोध्नुभएछ, प्रभु एउटा नाति जन्मिरहेछ, ग्रह हेरिदिनु पर्यो। ग्रह हेराउन मन लाग्छ नि कहिलेकाहीँ छोराछोरीको। ग्रह हेराउने विषयमा हजुरहरूलाई म एउटा जानकारी गराउँछु, बहुत होसियार होस पुर्याउनुपर्छ ग्रह हेराउँदा। अचेलभरि 10 थरीका ज्योतिषहरूले हैरान बनाइदिएर अब ग्रह हेराउनु गएपछि यो यो गर्नुपर्छ भनेर बीसौँ हजारको खर्च लेखिदिए पनि नाइ भन्नु मन लाग्दैन नि। यति गर्नु भएन भने तपाईँको बर्बाद हुन्छ भनेपछि गर्नु परेन। तर पुण्यात्मा भक्तवृन्द, यथार्थ र सत्य मान्छे कहाँ कुरो पुगेन भने खेर जान सक्छ। त्यसो भएर ज्योतिष हेराउँदा पनि होस पुर्याएर हेराउनुपर्छ, सबैको पछि लागेर कुद्नु हुँदैन। भगवानले यसरी वर्णन गर्नुभयो, ज्योतिष हेराउँदै गर्दा तपाईँको नातिको बयान गरी साध्य छैन, समुद्र जस्तो गम्भीर छ, शिवी जस्ता दाता हुनुहुन्छ, अग्नि जस्ता तेजस्वी हुनुहुन्छ, परशुराम जस्ता पराक्रमी हुनुहुन्छ, सूर्य जस्ता प्रकाशमान हुनुहुन्छ र धर्मात्मा हुनुहुन्छ, धर्म युधिष्ठिर जत्तिकै। र त्यसै गरी गएर सम्पूर्ण कुरा राम्रै राम्रा छन्, तर मृत्यु चाहिँ मर्न चाहिँ सर्पले डसेर मृत्यु हुने योग छ। सर्पले डसेर मर्ने। राजा बडा दुखी हुनुभयो बिचरा, ओहो सर्पले डसेर मर्ने, खेर गयो नि। त्यसो भए भगवान अरू सबै गुण भए पनि एउटा अपगुणले गर्दा सम्पूर्ण गुणलाई समाप्त गरिदियो भनेर रुनुभयो युधिष्ठिर। एउटा टुहुरो नाति जन्मेको, त्यही पनि सर्पले डसेर मर्ने, नरक जाने भयो भन्दा होइन महाराज, त्यो चिन्ता नगर्नु हो, त्यसो होइन। तपाईँको नातिलाई सर्पले डसे तापनि भागवती बनेर भागवतमा सम्पूर्ण परीक्षितको नाम विख्यात हुनेछ, चिन्ता नगर्नु, भागवत श्रवण गरेर मुक्त हुनेछ भनेर त्यस अवस्थामा भनिदिनु हो। भनेपछि जब राजा युधिष्ठिरलाई मनमा आनन्द लाग्यो, भागवती हुने भयो नाति भनेर त्यस अवस्थामा भागवतीको वन्दना, व्यासजीको वन्दना, भागवतीको वन्दना, व्यासजीको वन्दना, व्यासपुत्र शुकजीको बारम्बार
व्यासपुत्र शुकजीको बारम्बार वन्दना।
भागवतीको वन्दना, व्यासजीको वन्दना,
भागवतको वन्दना, व्यासजीको वन्दना,
व्यासपुत्र शुकजीको बारम्बार वन्दना।
व्यासपुत्र शुकजीको बारम्बार वन्दना।
नजन्मिया भए मर्नुपर्ने थिएन नि, जन्मेर मर्नु पर्यो होइन। मृत्युदेखि डराउनु हुँदैन प्रभु, मर्ने त एक दिन छँदैछ। अमिर, फकीर, जोगी, सन्त, महात्मा, धनी, गरिब, बालक, वृद्ध, यौवन भन्दैन, आएपछि नली जाँदैन, रित्तो फर्किने उसको चलन छैन, सितिमिति आउँदैन, डराउनु पर्दैन। आयो भने चाहिँ कसलाई लिन आएको छ नलिकन रित्तो फर्कने चलन। लेखनाथ पौडेलले कस्तो मिठो लेख्नु, आयो टप्प टिप्यो लग्यो मिति पुग्यो टारेर टर्दैन त्यो, यिनरै बिन्ती गरून् झुकेर पदमा, त्यो बिन्ती मान्दैन त्यो। हेर्नु, त्यस कारणले गर्दा महाराज युधिष्ठिर यो वचन भनेको दाम्लो हो। दाम्लो थाहा छ? वस्तु बाँध्ने दाम्लो हुन्छ नि, मान्छे बाँध्ने दाम्लो छैन। मान्छे बाँध्ने दाम्लो भनेको वचन हो। वचन रूपी घेराभित्र मान्छे रह्यो भने इज्जत र धर्मभित्र रहन्छ मान्छे, नत्र मान्छेको दाम्लो खुस्क्यो भने इज्जत फाल्यो। शास्त्रको कुरा यो। त्यसो भएर मान्छेको दाम्लो नखुस्क्यो। बन्धन वचनका बन्धनका घेराभित्र रहेर धर्म र मर्यादाभित्र रहेर बाँच्न सक्यो भने त्यो मान्छे वचनभित्र अडिग छ। आफ्नो यथार्थता के हो, आफ्नो जीवनको धरातल के हो भन्ने कहिले पनि बिर्सनु हुँदैन, भुल्नु हुँदैन मान्छेले। भगवान त्यसो भन्नुहुन्छ। बुझिबक्सेला पुण्यात्मा भक्तजन सच्चिदानन्द भगवानको भनेर सम्झाइदिनु भयो हो जस्तो लाग्यो युधिष्ठिरलाई। उता सप्तस्रोत तीर्थमा तपस्या गर्दा गर्दै युधिष्ठिर महाराज र यता विदुर र धृतराष्ट्र अनि गान्धारी तिनजना हुनुहुन्थ्यो। धृतराष्ट्रको देहान्त भयो, गान्धारी पनि सँगै जानुभयो। अनि विदुरलाई हर्ष र शोक भयो, दुईटा कुरा किन भएको नि फेरि? कि हर्ष मात्रै भए भयो हुन्थ्यो कि शोक मात्रै भए हुन्थ्यो नि? थाहा छ हर्ष र शोक किन भयो? बुझिबक्सेला किन भयो भने हर्ष र शोक भयो आफ्ना दाजु र भाउजूलाई जसका सन्तान गुमेका थिए उनलाई आफ्नै हातले मुक्ति गराउन पाइयो भन्ने हर्ष भयो। विस्मत केमा भयो? दाजु र भाउजू पिता र माता समानकालाई गुमाउनु पर्यो, विस्मत भयो। ल नि दुईटा कुरा कसरी जोडिएको छ त्यहाँनिर? हर्ष र विस्मत हुन्छ जीवनमा। कति कुरा हर्ष हुन्छ, कति कुरा विस्मत हुन्छ। यो जिन्दगी हो, यो खेल खेल खेलौना गाए। त भगवान परमात्मा भन्नुहुन्छ यसरी जब तीर्थयात्रामा विदुर जानुभयो, यतापट्टि हस्तिनापुरमा भगवान कृष्ण भेट्न जानुभएका अर्जुनजी 7 महिनासम्म फर्केर नआउँदा हस्तिनापुरमा अनेकौँ अपशकुन, अपशकुन भने के भने नराम्रा स्वप्न देख्नु, बिना बादल मेघ गर्जनु, कौवा गिद्ध कुकुरहरू रोएको आवाज सुनिनु, मन डराउनु, काम्नु इत्यादि। अग्नि नबल्नु, आगोमा घिउ राख्दा पनि अग्नि बल्दैन, बाछाहरूलाई गाईले दुध दिँदैनन्, दुध धुन भनेर जाँदा पिप र रगत बग्छ, त्यस्तो अनर्थ भयो त्यहाँ। भगवान कृष्ण भेट्न गएका अर्जुन फर्केर आउनु भएन, किन हो? हे भीमसेन के हुन आँटो भन्दै हुनुहुन्थ्यो। अर्जुन आउनुभयो, अँध्यारो अनुहार, मुख सोरिएको, दिक्क लागेको जस्तो मुख। के भयो अर्जुन भनेर सोध्नुभयो युधिष्ठिरले। अगम्य गमन भयो कि, अवाच्य वचन भयो कि, अभक्ष्य भोजन भयो कि, वृद्धहरूलाई अपमान भयो कि, बालकहरूको संरक्षण भएन कि, सम्मानित व्यक्तित्व दार्शनिक ज्ञानीहरूको सम्मान गर्न पाइएन कि, अर्जुन के भयो भनेर सोद्धाखेरिमा अर्जुन बर आँसु झारेर रुनुभयो, किनकि कृष्ण वियोगमा आउनु भएको थियो। अर्जुन रोएको देखेर युधिष्ठिरले फेरि सोध्नुभयो, बाबु के भयो भन। भगवान कृष्णका प्यारा भक्त अर्जुनजी के भन्नुहुन्छ भनेदेखि, हे प्रभु के बताउँ, वञ्चितोहं महाराज हरिणा बन्धुरूपिणा येन मे परितं तेजो देवा विस्मापनं महते। यस्य क्षणवियोगेन लोको ह्यप्रियदर्शन उक्थेन रहितो हि स मृतक प्रोच्यते यथा। दाजु, भगवान कृष्ण जानाले गर्दा म त मरे जस्तो भएको छु।
शरीरमा प्राण चल्या छ कि छैन थाहा नभएको जस्तो भएको छु अरे। द्रौपदी विवाह गर्न भनेर गएको, माथितिर चक्रमा माछो राखेर चतुर्पद राजाले, तल तलाउ रहेछ, धनु चाहिँ माथितिर फर्काउनु पर्छ रे, आफूले चाहिँ तल हेर्नुपर्छ रे पानीमा। अनि चक्रमा माछो घुमिरहेको छ, त्यसको आँखो जसले फुटाउँछ त्यसलाई मात्रै छोरी दिन्छु द्रौपदी भनेर छ द्रुपद राजाले। त्यतिखेर मैले बाण त हाने दाजु, मैले हाने होइन, त्यो कृष्णले हो त्यो। आज त्यस्ता कृष्णले छोडेर जानुभयो, मन ज्यादै दुखी भएको छ। वनवास जानु पर्यो, दैव दशा लागे, सर्वस्व हारियो। एक दिन दुर्वासा शिष्यगणलाई लिएर दुर्योधनका अतिथि बन्न आउनुभयो। दुर्वासाको सम्मानले हर्षित हुनुभएका दुर्योधनलाई दुर्वासाले भन्नुभयो, राजा वरदान के चाहिन्छ माग। त्यतिखेर दुर्योधनले भन्नुभयो, प्रभु म हजुरलाई सम्मान गर्न किन सक्थेँ, द्रौपदी कहाँ गएर एक छाल भोजन गरिदिनुहोस् न, मलाई वरदान यति भए पुग्छ। द्रौपदीले दुःख पाएकी छन्, अझै दुःख पाओस् भनेर शिष्यगण सहित द्रौपदी कहाँ गएर भन्नुभयो, दुर्वासाले हामी भोकाएर आएका छौँ, शिष्यगण सहित खानेकुरा तयार गरेर द्रौपदी हामी स्नान गरेर आउँछौँ। स्नान गर्न भनेर जाँदा द्रौपदी कहाँ एक दानो अन्न, एक सागको त्यान्द्रो थिएन। शिष्यगण पर्याप्त लिएर आउनुभएका दुर्वासा अलिकति व्यवहारमा रड्क्यो भने श्राप दिनुहुन्छ दुर्वासाले। अत्यन्त दुखी भएर पुकार्नुभयो कसलाई? कृष्णलाई। कृष्ण कृष्ण। भगवान कृष्ण टुप्लुक्क आएर सोध्नुभयो, देवी किन बोलायो? प्रभु मलाई आपत पर्यो, हामीले भोजन गरिसक्यौँ, दुर्वासाका शिष्यगणहरू स्नान गर्न जानुभयो भोजन बनाउनु भन्दै मसँग केही पनि छैन, म के गरौँ? भगवान कृष्णले भन्नुभयो, देवी म रुक्मिणीका पासमा थिएँ, तिमीले बोलायो, हतार हतार दगुरेर आएँ, मैले नि भोजन गरेका छैन, केही खुवाउँछौ कि भन्ने आशामा छु। छैन कृष्ण, पकाएको भाँडो लिएर आऊ त भन्नुभयो। एउटा सागको टुकुरा पकाएका भाँडोको कोखामा अडिएको रहेछ, त्यही निकालेर टक्क खानुभयो भन्नुभयो, द्रौपदी म अगाएँ, दुर्वासाहरू आउनुहुन्न होला, चिन्ता नगर। दुर्वासाका शिष्यगण सबै अगाए, दुर्वासा अगाउनुभयो। शिष्यगणले भने, हे गुरु हामीलाई भोक छैन, के गर्ने? दुर्वासाले भन्नुभयो, मलाई पनि त्यस्तै भयो। उसो भए अब द्रौपदीले बनाएको 84 व्यञ्जन उनका अगाडि गएर खान मन छैन भनेर हिँड्न हुँदैन, अपहेलना गर्न, बरु यतैबाट बाटो लाग्नुपर्छ भनेर दुर्वासाले आफ्ना शिष्यगणहरूलाई लिएर बाटो लाग्नुभयो। त्यो स्थितिमा पुर्याउने उनै भगवान कृष्ण थिए, तर आज तिनै कृष्णले छोडेर जानुभयो प्रभु। त्यसकारणले मन रोएको छ। युधिष्ठिर पनि रुनुभयो, बाबु भगवान कृष्णसँग अन्तिम कुराकानी पनि केही गर्न पाइएन, अघि अन्तिम कुरा गर्न बाँकी छ भनेर को बाँकी रहन्छ र दुनियाँमा? बाबाआमालाई छोराछोरीलाई कति कुरा भन्न मन लागेको हुँदो हो, श्रीमतीलाई श्रीमानले कति कहाँ कुरा गफ गर्न बाँकी हुँदो हो, श्रीमतीले श्रीमानसँग कति कुरा गर्न बाँकी हुँदो हो, छुटेर जानु पर्दो रहेछ नि दुनियाँमा। त्यसकारणले गर्दा अन्तिममा के भन्नुभयो भनेर सोधेको, अब कली व्याप्त हुन्छ, तिमी पनि नबसो भन्नुभयो भनेपछि उनै परीक्षितलाई राज्य सिंहासनमा राखेर पाँच पाण्डवहरू बद्रीविशाल भगवानको दर्शन गर्दै अनि त्यहाँबाट गएर सरस्वती गङ्गा स्नान गरेर वसुधारा हुँदै स्वधाम प्रस्थान गर्नुभयो। पाँच पाण्डव मुक्ति भएका यिनै दिव्य चरित्रहरू हुन्। पुण्यात्मा भक्तवृन्द, एउटा सानो भजन श्रवण गरौँ।
बोले कृष्ण कन्हैयालालको। सबैले जय भनौँ त एकपल्ट उच्च स्वरमा भागवत भगवानको। कृष्ण प्रभुको गरेर भजन भवसागर पार तरौँ सजन। कृष्ण प्रभुको गरेर भजन भवसागर पार तरौँ सजन। भवसागर पार तरौँ सजना। जय हो। मरेपछि माटो हुने मानिसको झोला, मरेपछि माटो हुने मानिसको झोला, दान धर्म नगर्नेलाई गर्छन् सबै हेला, दान धर्म नगर्नेलाई गर्छन् सबै हेला। धन दौलत जाँदैन साथैमा, जब शरीर पुग्नेछ घाटैमा।
हेरिबक्सेला विचार गरौँ, पैसा खेर जाने ठाउँ अनि कि वेश्यावृत्तिमा खेर गएको हुन्छ, कि हत्या र हिंसामा लगानी गरेको हुन्छ। कलीमा चारवटा भयानक ठाउँ हो। जुवा खेल्दाखेरि लाखौँ गयो भने पनि विश्वास त मानिया हुँदैन। पुण्य गर्ने ठाउँमा गएर दिनु पर्यो भने त्यो पैसा भएको खल्तीमा हात नजान सक्छ, यहाँ त जान्छ अन्त कतै, यहाँ त जाला त नि अन्त कतै त्यस्तो छ। म त संसार घुमिसकेको छु धेरै, त्यस कारणले पुण्य गर्ने बेला भएपछि मन खुम्चिन्छ, जहाँनिर पाप गर्नु छ, मदिरा पिउनु छ, अनि त्यहाँबाट त्यहाँनिर व्यभिचार कर्ममा जानु छ, हिंसा हत्या गर्नु छ भने त्यहाँनिर चाहे जतिसुकै खर्च गरे पनि खरे गरे थाहा हुँदैन। संसार झुटो छ राम, संसार झुटो छ, संसार झुटो छ राम, संसार झुटो छ, हरि नाम साँचो छ, संसार झुटो छ, हरि नाम साँचो छ, संसार झुटो छ। संसार झुटो छ, संसार झुटो छ, संसार झुटो छ, संसार झुटो छ, हरि नाम साँचो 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 छ, संसारै झुटो छ। सच्चिदानन्द भगवानको। अनि चारवटा थानी नराम्रा नराम्रा दिएपछि दिक्क मानेछ, एउटा चाहिँ अलिक राम्रो दिए नि त हुन्थ्यो नि प्रभु। अनि राजा परीक्षितले सोध्नुभएको छ, होइन तँलाई बस्न चाहिँ कहाँ मन लाग्यो नि, सुनमा पनि बस्नु पाइदियो हुन्थ्यो। राजा परीक्षित बाठो हुनुहुन्थ्यो, न्यायले कमाएका ठाउँमा चाहिँ नबस है, न्याय मूर्ति भएका ठाउँमा नबस, अन्यायमा चाहिँ तैँ बस भन्ने। सुनको ठाउँ पायो उनले, अन्याय गरेर कमाएको। अनि मनमा नै कलिले भन्ठानो, पख्नुहोस् राजा, कोही दिन मौका पारौँला नि, तपाईँ कहाँ अन्यायको सुन पुग्यो भने तपाईँकै आइहाल्छु नि म भन्ठानो। र आनन्दले बसो। त्यसो भएर सुनमा पनि कली बसेको छ, न्याय भएन भने। सुन कस्तो चिज भने नि नलाए लाउँ लाउँ लाग्छ, फेरि माख्ला र तल्ला र दिदीबहिनी उचालिदिनुहुन्छ, किन नलागिने फेरि।
मर्दा लान्छु भन्ने है के हो, किन राखी छोड्यो नि? हेर त मैले त अस्ति बनाएको, मेरा श्रीमानले बनाइदियो। अनि तेरो चाहिँ टेर्नुहुन्न भनेको, मेरा श्रीमान त जे भन्दा त्यही त्यही हँस भन्नुहुन्छ भनेर उचालेर उपद्रो गरिदिने। नबनाइदियो बेलुका नपकाउने होला भन्ने ल भाइ यो त बनाइदिनु परिहाल्यो, न्याय छ कि अन्याय छ त्यहाँ थाहा छैन। त्यसो हुँदा नलाउँ भने लाएर हिँड्न मन लाग्छ, लाएपछि झसक्क झसक्क तान्छ कि चुडाल्छ कि लैजान्छ कि भनौँ, फेरि डर त्रास। हेर्नु त बिजोग कस्तो छ यो सुन। फेरि भगवान कति बाटो नभए पनि हुने सुनको मोल चाहिँ एक तोलाको 90,000 रे, नभई नहुने नुनको मूल्य चाहिँ एक किलोको अहिलेसम्म पनि 20 रुपियाँ रे। ल हेर्नु त्यो दैव कति बाटो छ। ल हेर्नु त्यो सुन नभए नि फरक पर्दैन भनेर महँगो बनाइदिनु भयो, नुन नभई हुँदैन भनेर सस्तो बनाइदिनु भयो। ल हेर्नु त्यो दैवको लीला कस्तो छ। अनि लीला अचम्मको छ कि छैन यहाँनिर? ल हेर्नु बुझ्नुपर्ने कुरा कस्ता छन् यहाँनिर। सुन नभए के फरक पर्छ र? खान मिल्दैन, भोक लागेको बेला थियो। एउटाले सुन चोरेछ अरे, अनि हिमालतिर उकालो लागेछ अरे बिचरा जोगी। हिमालमा उकालो लाग्यो, खानेकुरा केही छैन, छैन भनौँ भने साथमा सुन बोकेको छ, छ भनौँ भने खानेकुरा के पनि छैन। अनि फर्केर आएर सुन फिर्ता गर्दैछ अरे, यो कामै रहन्छ। भोक लागेको बेला खान नपाउने चिज के काम? जहाँ चोरेको थियो त्यहीँ फिर्ता गरिदियो। भीष्म पितामहले द्रौपदीलाई भन्नुभएको छ यो कुरा, द्रौपदी कहिलेकाहीँ अर्काको पापीको अन्न खाएपछि मन पापी हुँदो रहेछ। मैले पनि दुर्योधनको नुन खाएको हुनाले पापी भएँ म, त्यसकारणले कृष्णलाई रिस गरेँ। अहिले मसँग दुर्योधनको अन्न पेटमा छैन, त्यसो भएर मेरो सम्पूर्ण अङ्गमा कृष्ण भाव बगिरहेको छ भन्नुभयो। त्यतिखेर बताएको छ द्रौपदीलाई, देवी सुन चोरेर हिरा चोरेर जोगी हिमालमा बुद्धि रहन्छ नि त्यसको, बजारतिर भाग्यो भए त बेच्न पाउँथ्यो नि, हिमालमा किन्ने कोही रहन्छ सुन, भोकले मर्न आँटेको, पोको फोकाएर हेर्छ सुनै सुन छ, खान मिल्दैन। अलिकति नुन भइदियो भए पानीमा मिसाएर पिउँथ्यो नि। त्यसो भएर भगवान त्यति दयालु हुनुहुन्छ पुण्यात्मा भक्तजन। कुन चिज आवश्यकता वस्तु हो, समाजलाई कुन चिज नभई हुँदैन, कुन चिजमा मैले कस्तो गर्नुपर्छ, शिक्षा हो, शास्त्रले त्यसो भन्छ। अनि स्थूल भगवानको यो विराटको चिन्तन गर्नु, यो देखिएको संसार परमात्मा हो। नाभिस्थानदेखि उँधो उँधो अतल वितल आदि गरेका लोक छन्, त्योभन्दा उँभो, नाभिस्थानभन्दा उँभो भूर्लोक भुवर्लोक आदि गरेका लोक छन्। हातमा इन्द्र बस्नुभयो, मुखमा अग्नि बस्नुभयो, तालुमा वरुण बस्नुभयो, नाकमा अश्विनी कुमार बस्नुभयो, आँखामा सूर्य, पाउ चरणमा भगवान विष्णु बस्नुभयो, कोखामा समुद्र बस्नुभयो। विराट स्वरूपको यो ब्रह्माण्ड विराटको स्वरूप हो। अब त्यसलाई सानो बनाएर भित्र अन्तःकरणमा विचार गर्नुहोस्। एक कुरेको जग्गा भगवान बस्नको लागि यो हृदय, जसलाई प्रादेश मात्र भनिन्छ। प्रादेश मात्रं पुरुषं वसन्तं चतुर्भुजं रथाङ्गपाणे। एक कुरे जग्गा भगवान बस्नु। यहाँ अन्तःकरणमा भगवान विराजमान भएर नङमा ठेलाए थाहा पाउने, कपाल कसैले छोइदियो तानिदियो भने थाहा पाउने भएको। भगवानले छोडिदिया दिन थाहा पाइँदैन केही पनि। अनि हेर्दा चाहिँ देखिँदैन। भगवान हेर्छु भनेर जिउ फुटाए नि देखिँदैन नि, मर्छ त्यो। तर भगवान देखिँदैन। भगवान अनुभव हो, अनुभूति हो। म कसरी चलेको छु, मलाई चलाउने को हो, म शरीर होइन, शरीरभित्र बस्ने आत्मा हुँ भन्ठान्नु पर्यो। पुण्यात्मा धेरै शीतलपूर्वक सुन्नुपर्छ भागवत, अनि आनन्द आउँछ। मनन्य सौरिदारिदोपगुह्यारह पदम पदे पदे।
ए नेति, नेति, नेतिको अर्थ हजुरहरूलाई थाहा छ? नेति भनेको के हो? मोही पार्दाखेरि पहिला पहिला ठेकीमा हाल्ने मदानीमा बाँधेका डोरीलाई नेति भन्ने चलन थियो कि थाहा छ हजुरहरूलाई? मोही पार्या भए थाहा हुन्छ। यसरी दुईटा हातले समातेर पसिना आउन्जेल घुइँ कस्तो मजाले बज्छ फेरि ठेकी पनि सुइँ सरर। अनि बेला बेलामा उचाल्दै हेर्दै गर्नुपर्छ भोगी भन्नु भने। सार तत्त्व भने त्यो। तर यहाँको नेति चाहिँ फरक नेति हो। न इति, इति भनेको यो जगत दृश्य प्रपञ्च, न भनेको होइन है, तिमी भर नपर, मिथ्या हो। देखिँदैमा सबै कुरो सत्य हुँदैन, त्यसकारणले त्यो देखिएको कुरो तिम्रो झुटो छ। त्यसो भएर नेति नेति तददोष श्रीक्षव विसृज्य दौरात्म्य मनन्य सौरिदा, त्यसलाई छोडिदेऊ तिमी, विसृज्य त्याग। त्याग्नु भनेको घर छोडेर भाग भने होइन नि। घरमा बस, धन कमाऊ, सारा कर्म गर, तर म यो सबै लान्छु नभन्ठान, एक दिन म चाहिँ छोड्नेवाला छु शरीरलाई भन्ठान भन्नुहुन्छ। राजा परीक्षित बुझिबक्सेला, दुःख त आफूले कमाएको रहेछ भन्नुहुन्छ राजा परीक्षित बुझिबक्सेला। दुःख आफूले कमाएको कसरी? ओढारा सुत्या भए घर चाहिने थिएन, हातको सिरान हाल्या भए तकिया चाहिने थिएन, पतकर ओछ्याएर सुत्या भए डहन चाहिने थिएन, होइन? त्यसरी सुतेर त बाँचेको रहेछ नि त त्यो कति। कन्दमूल र फल खाएको भए खेती र जागिर दुनियाँ दुःख हुने थिएन। हजुलीमा थापेर खाएको भए करपात्री बन्या भए भाँडा बर्तनको दुःख हुने थिएन। भाँडा बर्तन कति माझ्दैको हैरान, आज खायो फेरि माझ्यो, फेरि खायो फेरि माझ्यो, भरे बेलुका बल्ल बल्ल धन्दा सको ओछ्याना गरेर खुइ गरेर सुतो। अब त धन्दा सकेँ भन्ठानो, भोलि बिहान उज्यालो हुनुभएको छैन, त्यही धन्दा होइन? ल होइन, हत्केला थापेर करपात्री बन्न सकिएन नि। त्यसो भएर दुःख भएको त नि हामी कसैले आएर दुःख दिएको होइन रहेछ, हामी भुलमा परेछौँ। त्यसो भएर दुःख जति भसक्कै आफूले कमाएको, एक तला घर आनन्दले बस्या भए हुन्थ्यो, पाँच तला बनाउनु मन लाग्यो, पुस्दैको हैरान, सिरानदेखि पुजारसम्म पुसो कटक्क कम्मर खान्छ, फेरि दुःख कमाएको हो कि होइन नि, मन लागेन नि। हिजै भन्दै हुनुहुन्थ्यो हाम्रो अतिथिले, अर्का घर आफ्नो घर होचोको पिर लागेन यहाँ, अर्का अग्लो घरको पिर लाग्यो। अर्काले अर्को घर अर्को अल्को घर बनायो भने त निन्द्रा लाग्दैन, त्यहाँनिर आफूलाई दुःख थपिन्छ, भिर थपिन्छ भन्ने याद आउँदैन। राजा त्यस कारणले दुःख कमाउने हामी नै, यसको अर्थ घर बनाउनु हुँदैन भने होइन, बा सकेको गर्नुपर्छ, तर त्यसमा आत्मबुद्धि गर्नु हुँदैन। त्यही मै हुँ भन्ठान्नु हुँदैन। त्यो चाहिँ मैले बनाएका चिज हुन्, भत्किन्छन्, जान्छन्, शरीर पनि जान्छ, म पनि एक दिन छोड्नेवाला। म भने आत्मा हो, आत्मा चाहिँ व्यापक छ, शरीर चाहिँ खरानी माटो, त्यस्तो चिज हो। सच्चिदानन्द भगवानको परीक्षित राजालाई शुकदेवले भनेको कुरा यो।
जय हो।
परीक्षित राजालाई देवता धेरै छन् अरे दुनियाँमा, 33 कोटी भन्ने शब्द छ यहाँ। 33 कोटीलाई धर्म परिवर्तन गराउने एउटा जमातले के भन्दैछ भने तिमीहरूका धर्ममा 33 करोड देवता छन्, पूजा गरेर सकिँदैन भनेर भ्रम फिजाइदिएछ। होइन, 33 करोड कोटीको अर्थ, यहाँ कोटी भन्ने शब्द छ, कोटीको अर्थ किसिम भन्ने हो। किसिम, किसिम भनेको 33 किसिम भन्ने हो। एकादश रुद्र, 12 सूर्य, 8 वसु, अश्विनी कुमार 2, यिनलाई पो भने हो त त्यहाँनिर 33 किसिमका देवता भनेर। भसक्कै तिमीहरूको धर्म मानेर सकिँदैन, पूजा गरेर सकिँदैन, हाम्रो धर्ममा आऊ भन्दा रहेछन् काहीँ काहीँ, सुनेको मैले। मान्छेभित्र भ्रम प्रवेश गराइदिने तरिका हो। घरमा बुहारी चित्त बुझाएर हिँड्छ भने पल्ला घरले भने सबै सुन्न मन लाग्छ त्यो बुहारीको विषयको कुरा, कसरी हिँड्छे, के के किनेर खान्छे, सासूलाई बुहारी चित्त बुझाएर हिँड्छ भने। यहाँ हामीलाई पनि आफ्नो धर्म चित्त बुझाएर हिँड्छ भने अर्काले भनेको कुरो सबै हो जस्तो लाग्छ। भ्रम फैलाइदिने तरिका, आफूले बुझिएन भने भ्रममा परिन्छ नि। कौवाले मयुरको प्वाख मागेर गाँच्दैमा नाच्न जान्दछ त? जान्दछ? हामीले आफ्ना पुर्खाले मानेको धर्म त बुझिएन र यसभित्र त हामीलाई आनन्द छैन भने कहिल्यै नमानेको अर्काका धर्ममा झुकिएर गइयो भने त्यहाँ आनन्द हुन्छ भन्नु फोस्रो हो कि होइन? बालुवा पेलेर तेल निकाल्छु भन्नु जस्तै हो त्यो। त्यसकारणले पुण्यात्मा भक्तवृन्द, यहाँनिर भगवान परमात्मा शुकदेव भन्नुहुन्छ, राजा बुझेर कर्म गर्नुहोस् अनि आनन्द आउँछ। देवता होइन, एको ब्रह्म द्वितीय नास्ति। यदि मनमा लागेका कुनै भाकल कर्म केही छन् भने पुकार्ने ठाउँ भगवानले धेरै अवतार लिइदिनु भएको छ, तर परमात्मा एउटै हो। देवता जति भए पनि भगवान ब्रह्म तत्त्व एउटै हो। यो कुरो बुझेन भने त्यसका कान खेर गए भन्नुहुन्छ। कान दुईटा कान हिजै मैले भनिहालेँ नि, थोरै खाए नि हुन्छ, धेरै खाँदा रोग लाग्छ भनेर मुख चाहिँ एउटा बनाइदिया, जति सुने पनि रोग लाग्दैन भनेर भगवानका ज्ञानका कुरा दुईटा कानले सुनोस् पेसकन भनेर दुईटा बनाइदियो, नत्र एउटा कान बनाइदियो भने हामीले कोसँग के भन्नु थियो र? भगवानले दुईटा बनाइदिनु, दुईतिर चाहिन्छ, दुईतिर आनन्दले सुन्न सकोस्। चाहिँदा कुरा सुन्नु पर्यो भने ज्वरो आउँछ मान्छेलाई। हामी पो सत्सङ्गति छौँ र सुन्छौँ त, हामीले त भ्याएका छौँ सत्सङ्ग। सबै मैले सप्ताह धेरैपल्ट सुनाएको अनुहार हो नि त, त्यो भएर आनन्द आउँछ मलाई। हामी सत्सङ्गत पाइसकेका छौँ धेरै, तर सत्सङ्गत पाइयो भागवत सुने मैले भनेर फेरि सुन्न खाँचो गर्नु हुँदैन नि। वेदान्तले के भन्छ भने बादे बादे जायते तत्त्वबोध। जति तिमी सुन्दै जान्छौ, परामर्श गर्दै जान्छौ, त्यति नै तत्त्वबोध खडा हुन्छ, त्यति नै आनन्दको ऊर्जा मिल्छ। त्यसकारणले मैले सुने मैले जाने भन्नु हुँदैन। सत्सङ्गत भन्ने कुरो त्यस्तो चिज हो, गरि नै रहनु पर्दछ। राजा परीक्षित त्यो सर्पको पुवाल सुनेको छ छैन? अब हाम्रो के अरे कविप्रसाद गौतमले भागवत भूषणमा लेख्नुभयो, त्यो सर्पको पुवाल समान कान, सुन्दैन जो श्री हरिनाम गान, जिब्रो छ त्यो भ्याकुताको समान, गाउँदैन श्री कृष्ण कथा महान। भगवानको कृष्ण कथा नबोल्ने जिब्रो भ्यागुताको पिठ्यौँ जस्तै हो। भगवानका गुणानुवाद नसुन्ने कान सर्प हिँड्ने प्वाल जस्तै हो। श्री कृष्णलाई नगरे प्रणाम, त्यसलाई मुर्दा शिरतुल्य ठान, गर्दैन सेवा हरि हातद्वारा, भने त मुर्दा कर जान प्यारा। मरेकामा नि हुँदो रहेछ नि त्यो हात। मान्छे मऱ्यो भने चाहिँ फुत्त हात खुस्केर जान्छ र जाँदैन। त्यसो भएर सेवामा हात अगाडि बढ्दैनन्, दानमा हात अगाडि बढ्दैनन्, माता पिताको सेवामा पवित्र कर्ममा हात अगाडि बढ्दैनन् भने त्यो मृत्यु भएकामा भएको हात र जिउँदामा भएको हातमा के अन्तर भयो र? जसका घरमा तुलसीको गन्ध छैन, जसका घरमा भगवानको पूजन छैन, देवता तस्बिर मूर्ति केही पनि छैन, जसले पकाएको भोजन भगवानलाई सम्झिँदैन, भोग लगाउँदैन। अहो, एकजना ज्ञानी भन्नुहुन्थ्यो, आफूलाई भनेर पकायो भने त्यो अन्न अन्न होइन, भगवानका लागि पकाएँ भन्ठान्नु। खाने त आफै हो नि, तर भगवानका लागि, ठाकुरजीका लागि, परमात्माको लागि, लक्ष्मीनारायणको लागि, शिवजीको लागि, जसले आफूलाई आफूले प्रेम लाग्छ बास उहाँको लागि बनाए भन्ठान्नु, अर्पण गरिदिनु, खानु, प्रसाद हो, मेरो लागि पकाएँ भन्ठान्नु हुँदैन। भगवान परब्रह्म परमात्मा यसरी भन्नुहुन्छ। त्यसो हुँदाखेरि राजा यो कुरा बुझिबक्सेला भन्नुहुन्छ। हे कीर्तन राजा, तपाईँ भागवत सुन्नुहुन्छ त? भागवत सुन्नु भने मुक्ति हुन्छ भने सुन्ने भन्नुभयो। सुन्ने भनेर ढाँट्न पाइँदैन नि फेरि। म चाहिँ राजा परीक्षित सप्ताह सुन्दै हुनुहुन्छ भनेर सुनाएको सुनाइ गरौँ न, तपाईँ घर दरबार पत्नी छोरा छोरी धन सम्पत्ति इत्यादि कुरामा लाग्नुभयो भने त भसक्कै बिग्रिन्छ 7 दिन। के गर्ने भनेर सोध्या त हस् प्रभु, मेरो मन जान चाहिँ खोज्छ, मन त्यस्तो चिज हो, जान खोज्छ। भगवान परब्रह्म परमात्मालाई जब यस्ता प्रकारबाट जब मेरो मन जान खोज्छ कतै न कतै जाने खालको मन हो, मनको धर्म नै त्यस्तै हो। तर पनि म खिचेर लिएर आएर श्रवण गर्ने कोसिस गर्छु। हे प्रभु भजौँ हरिलाई, प्रभु भजौँ हरिलाई, एक दिन होइन दुई दिन होइन सधैँभरिलाई, एक दिन होइन दुई दिन होइन सधैँभरिलाई।
भजौँ हरिलाई प्रभु, भजौँ हरिलाई, भजौँ हरिलाई भजौँ हरिलाई।
भजौँ हरिलाई, भजौँ हरिलाई प्रभु,
एक दिन होइन दुई दिन होइन सधैँभरिलाई, एक दिन होइन दुई दिन होइन सधैँभरिलाई।
ताली बजाएर जय हो, जय जय हो। भजौँ हरिलाई प्रभु, भजौँ हरिलाई, भजौँ हरिलाई,
प्रभु भजौँ हरिलाई।
एक दिन होइन दुई दिन होइन सधैँभरिलाई,
एक दिन होइन दुई दिन होइन जुनी जुनीलाई। हरि बोल। भजौँ हरिलाई प्रभु, भजौँ हरिलाई, भजौँ हरिलाई प्रभु, भजौँ हरिलाई। एक दिन होइन दुई दिन होइन जुनी जुनीलाई, एक दिन होइन दुई दिन होइन जुनी जुनीलाई, एक दिन होइन दुई दिन होइन जुनी जुनीलाई, एक दिन होइन दुई दिन होइन जुनी जुनीलाई।
कृष्ण कन्हैया लालको
जय हो।
यसो गरौँ न, उहाँको एउटा नाम लेखेर लिएर आउँ है। जय होस्। आनन्द आइसक्यो, आनन्द आउनु पऱ्यो क्या। आनन्द आएपछि आनन्द आउँछ, आनन्द आएपछि नै आनन्द आउँछ। त भगवान परब्रह्म परमात्मा भन्नुहुन्छ यस अवसरमा राजा परीक्षित भागवत सुन्ने हो त भने त सुन्छु प्रभु। जब सुन्छु भनेपछि महाराज सुन्छु भनेपछि सुन्नु पर्यो, भनेर मात्रै हुँदैन। या भनेर मात्रै हुने भए अब दुनियाँमा के के हुन्थ्यो के के हुन्थ्यो। त्यसो भएर गर्नुमा आनन्द छ, भन्नुमा मात्रैले पुग्दैन, व्यवहारमा उतार्नुमा आनन्द छ। यदि कीर्तनं यदि स्मरणं यदि गेक्षणं यदि वन्दनं यदि श्रवणं यदर्हणं लोकस्य सद्यो विदुनोति कल्मषं तस्मै सुभद्र श्रवसे नमो नमः। तस्मै सुभद्र श्रवसे नमो नमः। परमहंस सुखदेव ब्रह्मज्ञानीले भन्नुभयो, राजा हेर्नुहोस्, जसको दर्शन गर्नाले, जसको कीर्तन गाउनाले, यदि कीर्तनम यदि स्मरणम सम्झनाले, जसको दर्शनले वन्दनाले, सत्य भनेको झट्टै, कल्मष भनेको अज्ञान पखालिन्छ। विधनोति कल्मषम तस्मै सुभद्र श्रवसे नमो नमः। भगवानका नजरमा यो सानो, यो ठुलो, यो आफ्नो, यो अर्काको, यो उच्च, यो नीच, यो धनी, यो गरिब, यो मेरो, यो तेरो, यो पराई, यो आफन्त भन्ने छैन। जसले भगवानमा भक्ति गर्छ, जसले ज्ञानको चिन्तन गर्छ, बस भगवान थाहा पाउने उसैले हो। बुझिबक्सेन। भगवान परमात्मा शुकदेव त्यसो भन्नुहुन्छ, तपस्विनो दान परा यशस्विनो मनस्विनो मन्त्रविद सुमङ्गल क्षेमं न विन्दन्ति विनाय दर्पणं तस्मै सुभद्र श्रवसे नमो नमः। दान गरेर, व्रत बसेर, तीर्थ गएर मात्रै भगवान पाइन्छ भन्ने कुरा होइन। भगवान त प्रेम गर्नुपर्छ, संसारी प्रेम होइन, भगवत प्रेम। भगवत प्रेमको भाव छुट्टै कुरा हो। भगवत प्रेम, संसारी प्रेमले त मान्छेलाई खुसी बनाउला, रमाउला, हँसाउला, एक दिन रमाउन सक्छ संसारी प्रेमले, तर भगवत प्रेमले कहिल्यै रमाउँदैन। रमाउँछ भने भगवानकै प्रेममा आँसु आउला, खुसीका आँसु। प्रहलादजी नाच्दै रुनुहुन्थ्यो अरे कहिले प्रेमले, बरबर आँसु आएको छ, नाचिरहेछ, प्रेमका आँसु आउला। तर भगवत प्रेमले दुःख पाइँदैन कहिले। भगवत प्रेममा जति आनन्द छ त्यो दुनियाँमा, त्यो आनन्द कहिल्यै पाइँदैन। भक्तवृन्द भगवान परमात्मा भन्नुहुन्छ, प्रचोदितायेन पुरा सरस्वती वितन्नदादस्य सतीं स्मृतिं हृदय। यसरी भगवान परब्रह्म परमात्मा शुकदेव स्वामीले राजा परीक्षितलाई आफूमा आकर्षण गर्नुभयो। सुन्ने मान्छे भन्ने वक्तामा आकर्षण भइदिएन भने उसले सुनेर बुझ्न सक्दैन। वासुदेव सापकोटा उहाँले आएर हामीलाई यहाँ बिजी फाउन्डेसनको सहयोगार्थ भर्खर आएर हाम्रो भरतजीलाई माला लगाइदिनु भएको छ। मेरो त बन्धु नै हुनुहुँदो रहेछ। अगाडि आउन आमन्त्रण गरेँ स्टेजमा आउनुको लागि। म पनि सापकोटा, हजुर र म सापकोटा परेछु। कहाँ सगोत्री मात्रै हुनु, दाजुभाइ नै परिएछ। दाजुभाइ परिएछ। अझै थप्न मन छ कि दाजुभाइलाई कि यति गरौँ, अहिले यति गरौँ। जय होस्। मेरो भाइ हुनुहुँदो रहेछ, धेरै उहाँलाई जोरदार तालीका साथमा हामी सम्मान गर्दछौँ। उहाँले हामीलाई 7000 रुपियाँ प्रदान गर्नुभएको छ। जय जय होस्, उहाँको उन्नति प्रगतिको हामी कामना गर्दछौँ। कल्याण। नाचौँ बन्धु, नाचौँ है। कस्तो नाच्ने खालको छ यार, ननाचौँ। जय होस्। हामीलाई यस्ता पवित्र समाचारहरू बेला बेला आइरहेका छन्। सुसमाचार सुनाउने भन्छन् नि अचेल बाटोभरि। शुभ समाचार भने त यो पो हो त। सुसमाचार सुनाउनै जाने रहन्छ। यो शुभ समाचार भनेको यस्तो चिज हो, जहाँनिर उन्नतिको लागि, परोपकारको लागि, पुण्य कर्मको लागि सुनाउने कुरा हो यिनीहरू। कृष्ण कन्हैया लालको, भागवत भगवानको सानो छोटो।
बोले भक्तवत्सल भगवानको। एकपल्ट त मिठो स्वरले बोलिदिउ न राम, एकपल्ट त मिठो स्वरले बोलिदिउ न राम। राम नाम मर्ने बेला आउँछ हाम्रो काम, राम नाम काम। श्री राधे। सबैले ताली बजाउँदै प्रेमसँग नाचेर पनि साथ दिनु होला है। शिवजीले राम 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 भनी गाए, योगी जनले शिव तत्व यही नामले पाए। शिवजीले राम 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 भनी गाए, योगी जनले शिव तत्व यही नामले पाए। हामी पनि सधैँ जपौँ यही प्यारो नाम, हामी पनि सधैँ जपौँ यही प्यारो नाम। राम नाम मर्ने बेला आउँछ हाम्रो काम, राम नाम मर्ने बेला आउँछ हाम्रो काम। जय हो दुर्गा दाई, जय हो। सबरीको जुठो बयर खान्थे उनै राम, जटायुले नामले पाए परम धाम। सबरीको जुठो बयर खान्थे उनै राम, जटायुले नामले पाए परम धाम। त्यसैले त हामी पनि जपौँ प्यारो नाम, त्यसैले त हामी पनि जपौँ प्यारो नाम। राम नाम मर्ने बेला आउँछ हाम्रो काम, राम नाम मर्ने बेला आउँछ हाम्रो काम। एकपल्ट त मिठो स्वरले बोलिदेऊ न राम, एकपल्ट त मिठो स्वरले बोलिदेऊ न राम। राम नाम मर्ने बेला आउँछ हाम्रो काम, राम नाम मर्ने बेला आउँछ हाम्रो काम। राम नाम मर्ने बेला आउँछ हाम्रो काम, राम नाम मर्ने बेला आउँछ हाम्रो काम।
शरीरमा 9वटा लक्षण छन्। निषेक, गर्भ, जन्म, बाल्य, कौमार, यौवनम, वयोर्मध्ये जरा, मृत्यु इत्योर्वस्था तनुर्नभ। 9वटा अवस्था छन्। भगवान परब्रह्म परमात्मा भन्नुहुन्छ यस्ता प्रकार भन्नुहुन्छ। त्यसो हुँदाखेरि यो भागवतले शरीरलाई बुझाउने कोसिस गर्छ। शरीर संसार के हो त भनेर आत्यन्तिक मुक्ति निरूपण गर्ने परम तत्त्व भागवत हो। समाजले बुझेको मुक्ति र भागवतले भनेको मुक्ति फरक हो। पुण्यात्मा भक्तजन, मरेपछि मुक्ति पाइयोस् भनेर भागवतले भने होइन, बाँचेर तिमी मुक्तात्मा बन त्यो भनेर भागवतले सिकाएको। द्वितीय स्कन्ध परिपूर्ण भएको छ सच्चिदानन्द भगवानको। तृतीय स्कन्धमा 33 अध्याय छ। प्रभु मलाई सर्ग वर्णन गर्दै बक्सियोस् भन्नुभयो। सर्ग भनेको सृष्टि। एक दिन धृतराष्ट्रलाई विदुरले के भन्नुभएको छ भने हामीले महाभारतमा सुनेको जानेका छौँ। शान्त शान्त भइदिउँ। के भन्नुभएको छ विदुरले धृतराष्ट्रलाई भने, दाजै 3 पल्ट अन्याय गर्नुभयो। कहिले कहिले भने कपटी पासा जुवा खेल्न भनेर शकुनीसँग सल्लाह गरेर दुर्योधनले आफ्नो भाइ दुशासनलाई साथमा लिएर जुवा खेलेर पाण्डवलाई राज्य हराउने निर्णय गर्दा हजुरलाई थाहा थियो, हुँदैन भन्नु पर्दैन। जसले आफ्नो अधिकारमा भएका बखरमा अधिकार प्रयोग गरेर न्याय गर्न सक्दैन भने त्यो अधिकार पाउनु फोस्रो भनिदिनु हो। न्यायका मूर्ति हुनुहुन्थ्यो तपाईँ धृतराष्ट्र दाजु, राजा हुनुहुन्थ्यो, तपाईँको त्यो फोस्रो हो। अर्को दोस्रो अन्याय, सभाका बीचमा लिएर आएर द्रौपदीलाई वस्त्र हरण गर्दाखेरि सम्पूर्ण न्युरे कुलगुरु भीष्म पितामह पाँच पाण्डव सम्पूर्ण निहुरेर त्यो दुःखको सागरमा चुर्लुम्म डुब्दाखेरिमा यो कर्म नगर बाबु हुँदैन भनेर भन्नु पर्दैन। त्यतिखेर बोल्नु भएन, भगवान कृष्णले सहायता गर्नुभयो। त्यस कारणले दुईटा अन्याय यो। र तेस्रो अन्याय के छ भने जुन बखतमा लाक्षागृहमा लाहाको घरमा पाँच पाण्डव र कुन्ती बसेका ठाउँमा अब आगो लगाएर जलाउनुपर्छ र 6 जनालाई मार्नुपर्छ भनेर निर्णय गर्दाखेरिमा त्यो कुरो थाहा थियो नि तपाईँलाई, हुँदैन भन्नु पर्दैन। त्यसकारणले यी तिनवटा भयानक जघन्य क्षमा नहुने खालका कुकर्म छन् हजुरसँग। यी तिनैवटा कुरालाई जितेर पाण्डव फर्केर आए कृष्णले सहायता गरेर। त्यसो भएर अब राज्य फिर्ता दिनु, पाण्डवको जति दिनुहोस्, आफ्नो जति राख्नुहोस्। हेर्नुहोस्, म जे भए पनि विदुर हुँ, मैले देखेको अन्याय सहन सकिनँ, मैले बोल्नुपर्छ, गर्ने नगर्ने त हजुरको इच्छा हो भनेर भन्नुभएको। धृतराष्ट्र बोल्नुभएको थिएन। दुर्योधनले के भन्यो भने मेरा दरबारमा बसेर मेरै पिताजीका मन्त्री पदमा बसेर मैले जितेको राज्य अर्कालाई दिए भन्नुहुन्छ भने आजैका मितिदेखि मेरा दरबारमा बस्नु पर्दैन, खुरुक्क निक्लेर गइहाल्नुहोस् काका विदुर। ल हेर्नुहोस् मूर्ख, त्यस्तो दया पलाएन त्यहाँ। निर्दयी मान्छे र कुसङ्गति मान्छेलाई झट्टै दया पलाउँदैन, बुझिबक्सेला। सङ्गतले मनलाई कोमलो बनाउनु पर्छ, अनि मात्रै दया लाग्छ, अनि मात्रै झट्टै कोमलता आउँछ हृदयमा, परमात्मा चिन्तनका भावना आउँछन्। त्यसो भएर सङ्गत त्यति बलियो कुरा। मेरा दरबारमा बसेर मन्त्री बनेर मेरो राज्य अर्कालाई दिए भन्नुहुन्छ भने खुर्क निक्लेर गइहाल्नुहोस् भनेपछि विदुरले भन्नुभयो, बाबु दुर्योधन, कुनै न कुनै दिन तिमीले यो वचन बोल्छौ भन्ने मेरो ब्रह्मले भनेको थियो, तिमीलाई नचिने मैले होइन नि। सर्पलाई जति नै गाईको दुध खुवाए पनि त्यसका मुखमा बिख नै हुन्छ, हुँदैन नि त्योसँग गाईको दुध। तिमीले न्याय, धर्म, मर्यादा, विवेक चिन्तन गरेका छैनौ नि। मामा शकुनीको सङ्गत छ तिम्रो। पाण्डवको सल्लाहकार कृष्ण, कौरवको सल्लाहकार शकुनी। सल्लाहकारले बिग्रिन्छ मान्छे। सल्लाहकारले कुन बाटो लाउँदैछ भन्ने कुरो बुझेन भने समाप्त हुन्छ। राजा परीक्षित विदुरले ढोकामा धनु तेर्स्याइदिएर तीर्थयात्रा गर्न हिँड्नुभयो। सनिरिगत कौरव पुण्य लब्धो। आहा, कस्तो मिठो कुरा छ। जसले पुण्य गरेको थियो उसले लिएर जाने। विदुर पुण्यात्मा हुनुहुन्थ्यो, भसक्कै पुण्य लिएर जानु। हस्तिनापुरमा को बसे पापी मात्रै भए। र भगवान परमात्माका भक्त विदुरजी तीर्थयात्रा गर्दै गर्दै यमुनाका तटमा पुग्दा उद्धवजीसँग भेट भयो। उद्धवजीलाई सोध्नुभयो, उद्धवजी धन्य भयो कृष्ण भगवानको खबर के छ बताइदिनु पर्यो भने त आँसु झार्नु पो थाल्नुभयो उद्धवजी। भगवान कृष्ण वियोगमा आउनु भएको थियो। आफ्नो अत्यन्त चित्त बुझेको तत्त्व गुमाउनु पर्दा अर्काले त्यो कुरो सम्झाइदियो भने आँसु आउँछ नि त। भगवान कृष्णबाट वियोग बनेर आउनु पर्दाको पीडा उद्धवजीसँग ताजै हुनाले विदुरजीले त्यो कुरा कोट्याइदिएपछि आँखाभरि आँसु भए। किन रुनुहुन्छ उद्धवजी, कृष्णको खबर के छ भनेर भन्दा, प्रभु म के बताउँ, भगवान कृष्ण रूपी सूर्य संसारबाट अस्त हुनुभयो। आज निस्तर अभागी यदुकुल र अभागी विश्व ब्रह्माण्ड भन्नुभयो। किन निस्तर अभागी भयो यदुकुल भने आफ्ना कुलमा जन्मेका कृष्णलाई जान्न सकेन। हजुर हाम्रो बगैँचामा श्रीखण्ड उम्रेको रहेछ भने पनि चिनिएन भने महत्त्व थाहा हुँदैन नि, चिने मात्रै महत्त्व थाहा हुन्छ। जसले चिन्न सकेन कृष्ण गुमायो, संसार विश्व जगतले कृष्ण गुमायो। अहो वकीयं स्तनकालकूटं जिगांसयापाय यदाप्यसावधि लेभे गतिं दात्रे च तां ततोऽन्यं कं वा दयालं शरणं व्रजेम। कति दयालु हुनुहुन्थ्यो कृष्ण। स्तनमा बिख लगाएर मार्छु भनेर कृष्ण कहाँ पुगेकी राक्षसीका काखमा शयन गरेर उनै परमात्मा कृष्णले राक्षसीलाई आमा धाई माता रक्षक धाई माता बनाएर मुक्ति गराइदिनु भयो। वध गर्छु भनेर गएकीलाई मुक्ति गराउनुहुन्थ्यो कृष्ण। उद्धवजीले भन्नुभयो मलाई कृष्ण कथा बताइदिनु भयो, भेट्न त पाइनँ मैले, प्रत्यक्षीकरण गर्न पाइनँ मैले कृष्णसँग। त्यसकारणले म अभागी रहेछु, कृष्ण दर्शनबाट ठगिन पर्यो, कृष्ण लीला बताइदिनुहोस् भनेपछि झ्यालखानमा जन्मिएको कृष्ण, मथुरा सहरबाट गोकुलमा गएर हुर्केका कृष्ण, अनि तत्पश्चात उद्धवजीको अक्रूरजीको निम्ता स्वीकार गर्दै मथुरा गएको कृष्ण भगवान कंसलाई उद्धार गरेर सम्पूर्ण लीला गर्नुभएका सारा चर्चा बताएर अन्तिममा भगवान कृष्ण मलाई छोडेर जान आँट्नुभयो। अनि भने कृष्ण मलाई छोडेर नजानु, बाल्यकालदेखि हजुरसँग खेल्नु बस्नु घुम्नु खानु, आज मलाई नलिकन जाने हुँदैन नि यो कुरा। उद्धव मसँग जान सक्नुहुन्छ र? सक्छु। ल शरीर छोडिदिनुहोस् त, त्यसो भए मसँग जाने भए। शरीर छोड्न त सक्दिनँ, त्यसो भए मसँग जान नि त सक्नुहुन्न नि। शरीर लिएर मसँग जान मिल्दैन, शरीर छोड्न तपाईँ सक्नुहुन्न, अनि कसरी जाने? भगवान म अज्ञानी रहेछु, मलाई ज्ञान बक्स्योस् भनेपछि भगवान कृष्णले सम्पूर्ण ब्रह्म तत्त्व बुझाएर अहिले उद्धवजीलाई ब्रह्मज्ञानी बनाइदिनु भयो। भगवान कृष्णरूपी छत्र छायाले जीवत्व भाव भएका उद्धवजीको ब्रह्मत्व भावमा लगेर मिलन गराइदिनु। देख्दा शरीर सबैको उस्तै हुन्छ नि, मान्छे ज्ञानीको पनि शरीर उस्तै उस्तै हो, मूर्ख रहेछ भने शरीर उस्तै उस्तै हो, फरक के त? ऊ भित्रको चेतन तत्त्वको ज्ञान त्यो फरक भनेर यस्ता प्रकारबाट ब्रह्मानन्द प्रदान गराइदिनु। र मलाई पठाएर भागवत लिएर बद्री जाँदैछु भनेर उद्धवजी बद्री हिँड्नुभयो। हरिद्वार जानुहुन्छ। भगवान परमात्मा कृष्णका भक्त प्यारा विदुरजी मैत्रेय गुरुलाई भेट्नुभयो। मैत्रेयका शरणमा परेर भन्नुहुन्छ, हे भगवान, हे प्रभु, सुखाय कर्माणि करोति लोको न तै सुखं वाप्य म पारमं वा भिन्देत भूया स्तवैव दुःखं यदत्र दान्न भगवे भगवते वदेन्न। संसारका मान्छेले दुःख किन गरे भनेर सोध्यो भने, हजुर हामीलाई नि कसैले दुःख किन गरे भनेर सोध्यो भने जवाफ के त? सुख पाउन गरे होइन, दुःख पाउन दुःख गरे त होइन नि कसैले हो र। दुःख पाउन दुःख गरे हजुर मैले भनेर कसैले भने हुँदैन नि। किन गरे त दुःख बेसकन भने सुख पाइन्छ कि भनेर गरेको। अनि सुख पाउने चाहिँ कहिले त? अनुसन्धान गर्नु पर्यो नि। दुःख गरन्जेल दुःख गर्नु परेको, दुःख गर्न नसक्ने भएपछि शरीरले नसकेर दुःख छोड्यो भने भन्ने, अनि शरीर नै दुःख भइसक्छ, अनि सुख पाउने कहिले? त्यसो भएर दुःख र सुख भनेको एउटा छाया हो। दुःख र सुख थाहा पाउने परमात्मा हो। भक्तजन, त्यसो भएर दुःख गरेर म सुख पाउँछु भनेर मात्रै दुःख गर्यो भने उसले कहिल्यै पनि सुख पाएन भन्ठाने हुन्छ। अनि मैले जति दुःख पाए पनि छोरछोरीले दुःख नपाउनु भन्ने पनि सुनिन्छ त कतै, होइन र? कहिलेदेखि भन्नु सुरु भयो होला? कसको पालाबाट होला? ब्रह्माजीभन्दा तल्लो पुस्ताबाट हो कि तेस्रो पुस्ताबाट हो कि? छोरछोरी आफूले दुःख नपाए नि छोरछोरीले सुख पायो। अनि हाम्रो पुस्ता कति पुस्तासम्म भन्दै जाने हो थाहा छैन। त्यसले गर्दा दुःख र सुख दुइटै पाहुना हुन्, बस्नेवाला छैनन्। दुःख पनि आउँछ जान्छ, सुख पनि आउँछ जान्छ। थाहा पाउने चाहिँ को त दुःख र सुख भने त्यो नै चेतन तत्त्व हो। त्यसलाई नै वेदान्तले ब्रह्म भन्छ, भक्तले भगवान भन्छ, एउटै कुरा हो त्यो। पुण्यात्मा भक्तवृन्द, धेरै महत्त्वपूर्ण ज्ञानको लक्षण हो भागवत त यस्तो ज्ञानको तत्त्व हो। त्यसकारणले प्रभु मलाई बताइदिए बक्स्यो सुख कहाँ छ भनेर मैत्रेयसँग सोध्या, विदुर धन्य छौ तिमी पूर्वजन्ममा यमराज थियौ भनेको डराउनु भयो बिचरा। म पूर्वजन्ममा यमराज रहेछु भने त हो नि, कसरी विदुर बनेर आएँ त भनेर सोधेको। ल सुन्नुहोस्, पूर्वजन्ममा एक दिनको घटना के छ भने तपाईले चोर फटाएरलाई पक्रेर ल्याउनु भनेर सिपाही खटाउनु भयो, पक्रनु भनेर गएका माण्डव्य ऋषिका आश्रममा गएर ती बदमासहरू लुके। पक्रन जानेले विचार गरे यी माण्डव्य पनि पापी रहेछन् भनेर सबैलाई ल्याएर सुली चढाए। अरूलाई वेदना भयो, माण्डव्यलाई भएन। निवेदन गरे धर्मराज कहाँ, प्रभु एउटालाई त हुँदैन त वेदना किन हो भनेर भन्दा धर्मराज आउनुभयो, आएर हेर्दा त माण्डव्य ऋषि पो हुनुहुँदो रहेछ। अरे क्षमा गरिदिनुहोस् गुरु, मेरा यी सिपाहीहरूले जानेनन्, हजुरलाई पनि ल्याएर सुली चढाएछन् भनेपछि मलाई यो सुलीसम्म आउने पाप के गरेर चाहिँ हेरिदिनु पर्यो। खाता पल्टाएर लिएर आएर हेर्दा त 5 वर्ष हुने उमेर बेलामा एउटा किरो घोची घोचिकन दुःख दिएर छ। ल हेर्नुहोस्, एउटा साधारण किरो घोचेर दुःख दिँदा सुलीमा पुग्नु पर्दो रहेछ। दुनियाँमा के होला? मारौँ, कुटौँ, काटौँ, सकौँ इत्यादि कुरा कति चलेको छ यार। हत्या, हिंसा, अन्याय, अत्याचार, कुकर्म भरिएको छ संसार पापले। पुण्यात्मा भक्तजन, र त्यस अवस्थामा जब तपाईँले यो पाप गरिहाल्छ भनेपछि हेर्नुहोस् महाराज, यमराज तपाईँले न्याय जान्नुभएको रहन्छ। अझै पनि 5 वर्षभित्रको पाप मैले भोग्नु पर्दैन। आमाका काखमा बसेर आमाकै स्तनपान गर्ने उमेरमा भएको हो नि त्यो। त्यसो र तपाईँ 100 वर्षसम्म चाहिँ दासीको छोरो भएर जन्मनु पर्यो भने हुनाले तपाईँ 100 वर्षको लागि विदुर बनेर आउनुभयो, दासीपुत्र। 100 वर्ष यमलोक खाली भयो कि प्रभु राजा बिनाको भने होइन। पितृराजका अधिपति अर्यमालाई राजा यमराज बनाइयो, उनी थिए नि त। कायम काम भन्ने चलन छ नि होइन, एउटा नभएपछि अर्कोले चलाइदिने, मन्त्री नभए उप प्रधानमन्त्री कोही के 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 हुन्छ त, प्रधानमन्त्री उप प्रधानमन्त्री राष्ट्रपति उपराष्ट्रपति भने त्यही त होला नि। एउटा नभए अर्कोले कायम कायम बन्ने इत्यादि कुराहरू त्यहाँ पनि रह्यो। विदुरजी तपाईँ धन्य हुनुहुन्छ। के सुन्न मन छ भन्दा सृष्टि प्रपञ्चका चरित्र सम्पूर्ण सुनाइदिनुहोस् भनेपछि है द्वितीय स्कन्धमा बताएका सृष्टि प्रपञ्च सम्पूर्ण बताइदिनु भयो। ब्रह्माजीले सृष्टि गर्नुभएका चरित्र र यस्ता प्रकारबाट जब ब्रह्माजीले सृष्टि गर्दै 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 जानुभयो, दुई पाउले टेक्ने, चार पाउले टेक्ने, नङ्ग्रा भएका, खुर भएका, उड्ने, जलमा बस्ने, स्थलमा बस्ने, घस्रेर हिँड्ने, धेरै खुट्टा भएका, खुट्टै नभएका, सबै सृष्टि गरिदिनु ब्रह्माजीले। प्राकृतिक सृष्टि र वैकृतिक सृष्टि भन्ने हुन्छ। प्राकृतिक सृष्टि पनि गरिदिनु भयो, वैकृतिक सृष्टि पनि गरिदिनु भयो। सृष्टि गर्दा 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 नवौँ पटकमा सृष्टि गर्ने बेला मान्छेको कल्पना गर्नुभएको छ ब्रह्माजीले। रज अधिक भएको हुनाले सुखलाई पनि दुःख, दुःखलाई पनि सुख सम्झिन्छ मान्छेले। दुःख पाउँदा नि सुखै छ भन्ने जात हो मान्छे। चुर्लुम्म दुःखमा डुबिहाल्छ भने नि ठिक छ हजुर, ठिक छ हजुर, के को ठिक हुनु? डाहा भएको हुन्छ नि मित्र, ल होइन लुकाउन जाने, त्यो अरूले जान्दैन, मान्छेले मात्रै हो। त्यस कारणले गर्दा भगवान परमात्मा भन्नुहुन्छ यो लुकाउन जान्ने र नजान्ने विषयमा हाम्रो शिवगोपाल रिसालले एउटा नाङ्गो पुरुष भन्ने पुस्तक लेख्नु भएको छ। नाङ्गो वेदान्तको त्यसमा पराकाष्ठा छ, त्यो हेर्नुपर्छ। बा पशु वृक्ष लता यिनीहरू नाङ्गा पुरुष हुन् नि, उनीहरू यथार्थको धरातलमा छन्। मान्छे अलि नक्कल झक्कल गर्ने भएर अनि यथार्थ लुक्छ। यथार्थ लुकेपछि के हुन्छ? त्यो लुकेको यथार्थ चाहिँ सत्य हुन्छ, देखाएको देखावटी चाहिँ आफूलाई नोक्सानी पुर्याउने खालको हुन्छ। राजा परीक्षित भन्नुहुन्छ भगवान यस्ता प्रकारले सृष्टि गर्नुभयो, समयलाई निर्धारण गर्नुभयो ब्रह्माजीले। परमाणु कालदेखि चिन्तन गर्दै लिएर आउनुभयो। परमाणु, अणु, त्रसरेणु, त्रिकाल, त्रुटि, निवेश इत्यादिबाट घडी थाप्ने विधि बनाइदिनु भयो। पहिला पहिला घडी थाप्ने हजुरहरूलाई थाहा होला, 4 मासा सुनको 4 अम्बल तार बनाएर एक मानु पानी जाने भाँडामा छिद्र बनाउने, त्यसले एक पाथी पानी अर्का भाँडा राखेर टक्रक्क त्यो जलधारा जस्तोलाई पानीमा राखिदिएपछि सर र त्यो छिद्रबाट आएको पानीले जति बेरमा त्यो मानु जलधारा जत्रो एक मानु जाने भरिन्छ, त्यो हो घडी थाप्ने विधि। अहिले पछि घडी आएपछि 24 मिनट हुँदो रहेछ त्यो। एक घडी भने 24 मिनट, दुई घडी भने 48 मिनट, 60 घडीको 24 घन्टा। हजुर हाम्रो एक रात बित्छ त्यति गर्दा 24 घन्टामा। दिग्गजहरूले, हस्तीहरूले, पुण्यात्मा भक्तजन यसरी ब्रह्माजीले सृष्टि गर्दै जानुभएको थियो, थकै लागेछ। हामीलाई नि काम गर्दा गर्दा थकै लाग्छ नि कहिले, ब्रह्माजी पनि थकित हुनुभयो।
थकित भएपछि अब सृष्टि बिसाउनु पर्यो भनेर चार कुमार सृष्टि गर्नुभएको, सनक, सनन्दन, सनातन, सनत कुमार। 5 वर्ष भएपछि बाबु तिमी सृष्टि गर भने टेर्नु भएन। ब्रह्माजीलाई झनक्क रिस उठ्यो, यो रिस यो आँखी माउका बिचमा जम्मा भयो, त्यही रिसको तत्त्व पृथ्वीमा खसेर एउटा कुमार पैदा भयो, त्यसको नाम हो रुद्र। संहारकर्ता रुद्रको सृष्टि त्यसरी भयो। 11वटा नाम छन्, 11वटा बस्ने थान छन्, 11वटी उहाँका शक्ति छन्। सृष्टि गर्छु भन्नुभयो, गर न त, मलाई त जङ्गलमा पठाएको, भूत प्रेत मसान नचाहिने कुरा सृष्टि गरिदिनु भएको छ र बर्बाद, भसक्कै भूत प्रेत। ब्रह्माजीले रोक्नुभयो। एक पक्षले जान्दै जानेन, अर्को पक्षले मान्दै मानेन। सनकादि कुमारले सृष्टि गर्नु मान्नु भएन, गर्छन् त रुद्रले भनेको सृष्टि गर्नै जानेन। त्यसो भएर यो दुनियाँमा गर्छु भनेर मात्रै पनि हुँदैन, जान्न पनि पर्छ। तरिका बिग्रियो भने बिग्रन्छ नि। पुण्यात्मा भक्तजन, त्यसपछिबाट उहाँले 10वटा पुत्र सृष्टि गर्नुभएको छ। रुद्र तपस्या गर्न जानुभएको छ, सृष्टि विषय ठाउँ पाइएन। अनि भगवान शिवजीको स्तुति गर्नुभयो, प्रभु मैले सकिनँ, साम्ब सदा शिव, साम्ब सदा शिव, साम्ब सदा शिव हर।
साम्ब सदा शिव, साम्ब सदा शिव हर महादेव। हर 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 महादेव, हर महादेव, हर महादेव, हर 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 महादेव, हर महादेव, हर महादेव, हर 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 महादेव।
जय शशिशेखर जय प्रलयङ्कर जय अखिलेश्वर जय महादेव। साम्ब सदा शिव, साम्ब सदा शिव, साम्ब सदा शिव हर महादेव, हर महादेव, हर महादेव, हर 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 महादेव।
शिवजीका शरणमा पर्नुभयो। म 2-5 मिनट कथा गरेँ अनि टुङ्ग्याउँछु। अब समय हाम्रो लगभग अन्तिम भएको छ र हाम्रो यहाँ केही कार्यहरू पनि छन्। शिवजीले दर्शन दिनुभयो कस्तो रूपमा? अर्धनारीश्वर, आदि शिवजी आदि पार्वती बनेर। ब्रह्माजी वरदान के चाहिन्छ? प्रभु सृष्टि बिसाउन पाए हुन्थ्यो। आदि अङ्गबाट स्वयम्भू मनु र आदि अङ्गबाट शतरूपा प्रकट हुनुभयो र स्वयम्भू मनु र शतरूपा प्रकट भएपछि शिवजी अन्तर्ध्यान भएर जानुभयो पुण्यात्मा भक्तवृन्द। र उनै स्वयम्भू मनु र शतरूपाबाट आकुति देवहूति प्रसूति तिनटी छोरी र उत्तानपाद र प्रियव्रत नाम गरेका दुईटा पुत्र जन्मे। यिनै सृष्टिका आदि मानव हुन् सच्चिदानन्द भगवानको। र अब उहाँका जब शक्ति उहाँले गरेका सृष्टिहरू विस्तार हुन्छन् पुण्यात्मा भक्तजन। र अब भक्तजन, अब हाम्रो आरतीको समय नजिकिएको छ, एकछिन धैर्य भएर बस्न अनुरोध गरेँ। एउटा सानो झाँकीको कार्यक्रम पनि हुन सक्छ र यहाँ अर्को एउटा सानो कार्यक्रम पनि हाम्रो भर्खर तय भएको छ। अब मैले कथालाई यहीँनिर टुङ्ग्याउने विचार गरेँ अब, किनभने चिसो पनि बढ्दै गयो र हाम्रा गन्तव्यहरू पनि पक्कै छन्। र अब कथा स्वयम्भू मनुका उत्पत्ति भइसके पश्चात हामी अब यो कथा भोलि अगाडि बढ्नेछौँ यहाँबाटै। र बेलुका हिरण्याक्षको छ, ठिक छ, ठ्याक्क कथा त्यहाँ पुगेको छ। र अब यसपछि यहाँनिर भगवान परब्रह्म परमात्मा ब्रह्माजीबाट वराह भगवान प्रकट हुनुहुन्छ। पृथ्वीलाई हिरण्याक्षले डुबाएको पृथ्वीलाई उद्धार गर्नको लागि भगवान जब हिरण्याक्षलाई उद्धार गर्नलाई यहाँ वराह बनेर भगवान उपस्थित हुने एउटा सानो झाँकी बनाउनु भएको छ अरे भन्ने मलाई खबर आएको छ। पुण्यात्मा भक्तजन, चित्त शान्त बनोस्, शुद्ध बनोस्। हाम्रो भरत दाईले एउटा पवित्र सङ्कल्प उठाउनु भएको छ, यसमा हामी अत्यन्तै श्रेष्ठ छौँ। यसका लागि हामीलाई पक्कै भगवत कृपा हुन्छ भन्ने आशा राखेका छौँ। यहाँनिर वृद्ध माता पिताको सेवा, यहाँनिर धेरैलाई स्वास्थ्य सुविधा प्रदान गर्ने एउटा साह्रै सजल सरल, एउटा साह्रै नै सबैको खाँचो व्यक्तित्व हुनुहुन्छ। उहाँले उठाएको यो सङ्कल्प पक्कै पनि पुरा हुन्छ भन्ने मैले आशा राखेको छु। भन्दै मैले कथालाई यहाँ टुङ्ग्याएँ। अब भरे बेलुका हामी 7 बजे महात्म्यमा ताण्डव नृत्यका साथसाथै हामी धेरै लामो कार्यक्रम गर्दैनौँ, बेलुका चिसो भएको हुनाले 1 घन्टा 7 बजेदेखि 8, 8:15 मात्रै यहाँहरूलाई 7 बजे बेलुका उपस्थिति हुन अनुरोध गर्दै मैले कथालाई विश्राम लिएँ। म यहाँहरूलाई नाम सुनाउन चाहन्छु। कृष्ण कन्हैयालालको नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानका कुलपति, साथै हुलाक टिकट डिजाइनर, 704 थान हुलाक टिकट डिजाइन के हो यो चित्रकार, जन्म 2004 चैत्र 8 गते शनिबार। नाम उहाँको के के कर्माचार्य, ठेगाना रातोपुल काठमाडौँ। उहाँको श्रीमती रीणा कर्माचार्य। यात्रा किताबको आवरण साथै भूमिका चित्रण उहाँ हाम्रो सामु आउनु भएको छ। उहाँको धेरै यति मात्रैले पुग्दैन, धेरै कर्महरू उहाँले गर्नुभएको छ। मैले एक दुईचोटि देखेको छु। आज फेरि सौभाग्य मिल्यो, हामीलाई पक्कै आशीर्वाद मिल्नेछ उहाँबाट भन्दै एकचोटि उहाँलाई जोरदार तालीका साथमा हामी सम्मान गर्छौँ। र उहाँले दुई शब्द राखिदिनुहुन्छ। पहिला मञ्चमा उहाँलाई एकचोटि निम्ता गर्छौँ हामी। एकचोटि हजुरलाई यहाँसम्म।
जय होस्। नमस्ते हजुर। हो, एकदमै दाइ, यो भाउजूलाई एकचोटि हामी यो सम्मान गर्छौँ। जय होस्। र उहाँबाट दुई शब्द हामीप्रति र यसै बिजी फाउन्डेसनलाई केही राहत मिलोस् भन्ने भाव राख्दै दुई शब्द बोलिदिनु हुन हामी अनुरोध गर्छौँ।
धन्यवाद। आज मलाई यो अत्यन्त गौरवमय सौभाग्य मलाई यहाँ प्राप्त भयो। हाम्रो गुरुवर्गहरूको अगाडि र समाज सेवामा अत्यन्त परिश्रमी, सचेत, समाजको लागि केही गरौँ भन्ने उत्कृष्ट भावना राख्ने भरत महर्जनले आयोजना गर्नुभएको यो बिजी फाउन्डेसनमा यो कार्यक्रममा उपस्थित भएर दुई शब्द यहाँहरूसँग राख्ने मलाई मौका दिनुभयो। कहिलेकाहीँ चित्रहरू कोर्ने गर्दछु, त्यसै प्रसङ्गमा यो किताबको आवरण पनि मैले नै बनाएको, मैले नै चित्र बनाएको र आज यस्तै अवसरमा, यही अवसरमा यसलाई विमोचन गर्ने पनि अवसर दिनुभयो। मेरो भरत, उहाँले त मलाई बुवा भन्नुहुन्छ, त्यस कारणले मेरो छोरा सरहको व्यक्ति आज यति ठुलो काम गरिरहनु भएको छ, यो ठाउँलाई पवित्र बनाइदिनु भएको छ। स्वास्थ्य जस्तो ठुलो कुरा संसारमा केही पनि रहन्न। भर्खरै हामीले गुरुवर्गबाट वाचन सुने, यमराजका कुराहरू सुने, समयका कुराहरू, दुःखका सुखका कुराहरू सुने। यो एक क्षण यो धरतीमा रहन्जेल जे गर्नुपर्ने दायित्व हामी लिएर आएका हुन्छौँ त्यो गर्नुपर्छ। सायद त्यही आज भरत महर्जनले लिएर आउनुभएको छ। आज यो पुण्य काम गर्नुभयो, म अत्यन्त हर्षित छु। उहाँको मिसन अथवा उहाँको उद्देश्य अत्यन्त ठुलो छ, सजिलैसँग सम्पन्न हुन पनि गाह्रो छ, तर उहाँ अत्यन्त धैर्यवान भएको कारणले पनि यो कामलाई अगाडि बढाइरहनु भएको छ, सबैलाई सेवा गरिरहनु भएको छ, मलाई पनि गर्नुभएको छ, मेरो मिसेसलाई पनि गर्नुभएको छ, मेरो परिवारलाई पनि गर्नुभएको छ, तपाईँलाई पनि गर्नुभएको छ, अन्य सबैलाई उहाँले धेरै सेवा गर्नुभएको छ। त्यसको ऋण तिर्न त कसले सक्ला, तर उहाँले त्यो कुनै आशा नगरिकन यहाँसम्म उहाँले अगाडि बढिरहनुभयो, कामहरू गर्नुभयो। भोलिका दिनहरूमा उहाँले जुन किसिमबाट उद्देश्य राख्नुभएको छ त्यो पुरा हुनेछ भन्ने मैले विश्वास लिएको छु। एउटा टोलको, म सामान्य रूपले भन्नु हो भने टोलको छिमेकीको हैसियतले मेरो चिना जानी बढेको हो उहाँसँग। उहाँको सेवामा म अत्यन्त प्रभावित छु। योभन्दा अगाडि पनि यही पुस्तक पनि पहिलो संस्करण परारै भयो होला, 2 वर्ष अगाडि उहाँले प्रकाशन गर्नुभयो। उहाँको जीवनी पढ्नुहोस्। म त्यति बेला मैले नै यो विमोचन गरेको थिएँ, पहिलो यात्रा यो किताब पनि। म त्यति बेला धेरै रोएको थिएँ यस्तै सभामा। उहाँको जीवन दुःखमय भनौँ कि सुखमय भनौँ, उहाँको जीवन अत्यन्त मार्मिक,
गाली लाग्दो चाहिँ छैन।
गाली लाग्दो। अब त्यो कसले कसरी बुझ्ने, त्रिभुवनले त्यो गरिबले दुध भात पनि खान पाएन भनेर सोधे जस्तै गरिब पनि कतिलाई गरिब भन्ने, कतिलाई धनी भन्ने, कतिले कति गरे कतिले कति गरेन आफ्नो आत्माले भन्ने कुराहरू हो। हामी उहाँलाई प्रशंसा गर्छौँ, उहाँको कर्मलाई हामी प्रशंसा गर्छौँ। यो हामी यति मात्रै भन्न सक्छौँ, अरू सबै उहाँले नै गर्नुभएको छ। हामी उहाँको सेवाले जीवन लम्ब्याउने, जीवनलाई अझ लामो बिताउने आशा हामी केही गर्न सकिन्छ। उहाँको योग्यता, उहाँको क्षमता, त्यसलाई हामीले सेवाको रूपमा लिइराख्नु पाऊँ अथवा हामीले उहाँबाट हामीले शरीरमा कष्ट आउँछ, दुःख आउँछ, अन्य अवस्था आउँछ, उहाँले हामीलाई हेरचाह गरिरहनु भएको छ। यस्तो एउटा आमा बुवालाई अत्यन्त श्रद्धाका साथ हेर्ने मान्छेहरूको पनि अभाव हुन्छ कुनै बेला, तर उहाँले आफ्ना आमा बुवाको प्रति उहाँ श्रद्धाञ्जली र आफ्नो श्रद्धा व्यक्त गर्दै यत्रो समाज सेवाको काम गरिरहनु भएको छ। पक्कै पनि उहाँको आमा बुवाले उहाँलाई आशीर्वाद दिइरहनु भएको छ, त्यसले पनि उहाँ सफल भइरहनु भएको छ। भविष्यमा अझ योभन्दा अझ पनि कामहरू उहाँ गर्दै जानुहुनेछ भन्ने मेरो सानो भनाइ राख्दै दुई शब्द यहाँ मेरो यहाँ अन्त गर्छु। धन्यवाद।
हरण गरेर ल्याएँ पृथ्वीलाई। अब यो पृथ्वी म लुकाउँछु र चराचर जगतलाई त्राहिमाम त्राहिमाम बनाउने छु। कोही छ मसँग पृथ्वी छुटाउने मान्छे? सक्छ? सक्दैन। तपाईँले सक्छ?
यसरी दैत्यहरूले पृथ्वीलाई बहुत बाधा गरिरहेको अवस्था थियो।
सक्दैन।
त्यही अवस्थामा सार्थकता भागवतले, गीताले भनिया छ, भगवान सङ्कट परेपछि उपस्थित हुनुहुन्छ, भगवान आएर नै पृथ्वीको उद्धार गर्नुहुन्छ।
तल हेर्दा मान्छे जस्तो छ, माथि हेऱ्यो सुँगुर जस्तो छ, दारा पनि रहेछ। जोसुकै होस्, मलाई के मतलब, म त पृथ्वी ल्याएको छु। अब पृथ्वीलाई राख्ने हो मसित। को होस् त?
भगवान आउनुभएको छ। अब म कसरी यसलाई युद्ध गरेर परास्त गरेर पृथ्वी उचालेर।
पालक शरणागत प्रतिपालक चिन्मय सुख राशि। ओम जय जगदीश हरे। सृष्टि स्थिति लय करता त्रिभुवन का स्वामी, प्रभु त्रिभुवन का स्वामी। भक्ति सुधा